सधैँ अघि बढ सफलताको शिखर।
Welcome back to my another video guys. अघि यत्तिकै बसिरहेको थिएँ कि होइन, मोबाइल यत्तिकै स्क्रोल गरेर बसिरहेको थिएँ। अनि ट्याक्क लाएर त्यो पुरानो पुरानो त्यो भिडियोहरू त देखिहालेँ। अनि ट्याक्क लाएर गर्दै गर्दै जाँदा त पुरानो पुरानो भिडियोहरू पनि देखेँ। अनि त्यो पुरानो पुरानो भिडियो पनि होइन, 8-9 वर्ष अगाडिको हो कि फेरि। यति रमाइलो भएको थियो केटाहरूसँग टक्क ग्यादरिङ भएर रमाइलो गरेको मोमेन्टहरू चाहिँ त्यहाँ चाहिँ सबै रहेछ कि मसँग त्यो भिडियोहरू। अनि त्यो भिडियो हेरेपछि त तपाईँहरूलाई सेयर नगरी त कुरै हुँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ ट्याक्क एडिट गरेर अनि मैले तपाईँहरूलाई पनि देखाउने निदो गरेँ। अनि मैले यो भिडियो चाहिँ टक्क अपलोड गरेको छु। यो भिडियो चाहिँ सुरुदेखिबाट अन्तिमसम्म हेरेर चाहिँ माया गरिदिनु है त। भिडियो चाहिँ एकदम रमाइलो छ कि, ट्याक्क 8-9 वर्ष अगाडिको हो। हामीले त्यो बेला के गर्यो, कसो गर्यो, सबै छ कि त्यो बेलाको मोमेन्टहरू क्याप्चर गरेको थिएँ। होलीदेखि लिएर अनि केटाहरूसँग घुम्न गएको बेला पोखराको भिडियोहरू सबै छ कि त्यो भिडियोहरू चाहिँ। त्यही भएर सुरुदेखिबाट अन्तिमसम्म हेरेर चाहिँ माया गरिदिनुहोस् है त साथी हो। अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है त।
Chicken wing, chicken wing, chicken wing, chicken wing, hot dog and bologna, hot dog and bologna, chicken and macaroni, chicken and macaroni, chilling with my homies, chilling with my homies.
हिरोमा नि कपाल काट्ने गरेको तँलाई सुहाउँछ के बाबु यार, कस्तो त्यो खाँदो जस्तो यति टुप्पो टुप्पो काट्छ।
होइन कि।
हुँदैन नि।
मेसिन हानेपछि नि त्यो हाम्रो यत्तिकै हुँदाखेरि त्यो साइडको
भैयालाई त पार बनाइदिन्छ, के के गरिदियो गरिदियो अरे, अस्ति वर्षमा देखेको थिएँ नि त्यो। यो गरिदियो अरे, टुप्पोले मिलाइदियो।
एक दिन राति समातेर त्यसलाई स्लोप हान्न लगाइदियो नि, यति जिरोमा हान्यो भने त्यो अलिक राम्रो देखिन्छ।
सँगै बस्छ, कपाल काट्नलाई।
हेर्न हुने देखिन्छ।
कपाल काट्यो भने मात्रै हिँड भन, नहिँड भन्छ त्यसलाई। कति खाते खाएको छ। झ्याउै लाग्छ कि मलाई त घिन लाग्छ त्यो देखेर त। डल्लो, त्यो कपाल पनि कालो सर्ट लाएर हिँड्छ, झ्याउ लाग्छ।
डल्लो, त्यो एउटा कालो सर्ट लाएर हिँड्छ।
झ्याउै लाग्छ, कति उराठ लाग्दो बच्छ। कपाल काटेर के जान्छ होला? बरु पैसा छैन भने बरु लुरे भाइले दिन्छ बरु होइन। अब साथीभाइले हालिदिइहाल्छ नि 50-60 रुपियाँ त।